कति भ्रममा परेका छन् र कति चाहिँ आफ्नै नेताले निस्किनु हुँदैन, सडकमा केही गर्नु हुँदैन भनेर उहाँहरूले चाहिँ भनिरहेको कारण आज उहाँहरू कमजोर भएर बसेका छन् र उहाँहरूको आवाजको निम्ति, उहाँहरूलाई जगाउनका निम्ति चाहिँ आज हामी निरन्तर धरनामा छौँ र हामी निरन्तर गरि नै रहन्छौँ भन्ने हामीले चाहिँ गरेका छौँ। र अहिले धरानमा जुन बरा सहकारीका 12-13 जनालाई पक्राउ गरेर, पहिलो चरणमा पक्राउ गरेर 11 जनालाई चाहिँ उपपक्षको लागि थुनामा पठाइएको छ, 2 जनालाई धरौटीमा छोडिएका छन्। त्यसै गरेर पक्राउ गर्न पनि निरन्तर जारी छ। र आज धरान उपमहानगरपालिकाका न्यायिक समितिका कानुनी सल्लाहकार वकिल चाहिँ सहकारी ठगमा मुछिनु भएको छ र उहाँलाई कारवाही गर्नुपर्छ स्थानीय सरकारले भनेर पनि मैले अनुरोध गरिरहेको छु फेसबुक स्ट्याटस मार्फत। र उहाँ कहाँ हुनुहुन्छ र छोड्नु हुँदैन र जसरी हुन्छ धराने जनताहरूको आवाजलाई स्थानीय सरकारले समस्याग्रस्त जति पनि अहिले 25-26 वटा भन्दा धेरै सहकारीहरूले ठगेर बसेका छन्, ती सबै सहकारीको पैसा चाहिँ स्थानीय सरकारले समस्याग्रस्त घोषणा गर्नुपर्छ भनेर चाहिँ मैले अनुरोध गरिरहेको छु।
राजेश सर, अस्ति एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो मेयर साहबलाई तपाईँले, हो?
त्यो हामीले एउटा समस्याग्रस्त घोषणा गर भनेर हामीले गरेका छौँ, पटक पटक दबाब दिएका छौँ र मेयर साहबले म गराउँछु भन्नुभएको छ र तोक लगाउनु भएको छ। अब आउने कार्यपालिकाको बैठकमा सायद उहाँले त्यो प्रस्तावलाई बढाउनुहुन्छ होला भन्ने मैले चाहिँ आशा गरेको छु।
जुन त्यो दिन मेयर साहबले भन्नुभएको थियो नि राजेश सर, तपाईँहरूले त्यो पत्र बुझाउँदै गर्दा यो सहकारी भन्ने चिज चाहिँ केही व्यक्तिले मात्रै पैसा उठाउने रहेछ, सबैको घर घरमा गएर पैसा उठाउन नपाउने सिस्टम रहेछ, कानुन रहेछ भन्नुभएको थियो नि।
त्यो गलत हो, किनभने नियमन गर्ने अधिकार सरकारको हो। हामी नियम कानुन जान्दैनौँ, लाटा लाटी सिधा सादा छन् भनेर जनतालाई ढाँटेर लुटेर खान पाउँदैन। यिनीहरूले हामी टाठा बाठा छौँ, नियम कानुन बनाई बनाई लुटेर खानुपर्छ भन्ने किसिमको कानुन बनाएको होला। त्यो कानुन उनीहरूले संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, या त आफ्नो घर जग्गा जमिन बेचेर हुन्छ, के गरेर हुन्छ, उनीहरूले पैसा फिर्ता गराउने पर्छ, उहाँहरूको जिम्मेवारी हो। जनधनको सुरक्षा गर्ने काम, रक्षा गर्ने काम जनप्रतिनिधिको, जसलाई हामीले जिताएर पठायौँ। त्यसमा तीनटा निकाय छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। र त्यसमा यो सहकारी सम्बन्धी प्रमुख अधिकार भनेको स्थानीय सरकारको छ। हामी जान्दैनौँ, हामीलाई हाम्रो पैसा चाहियो।
स्थानीय सरकारले चाहिँ कसरी पुर्ताल गर्ला त राजेश सर? अब
स्थानीय सरकारले पुर्ताल गर्ने भनेको पहिलो कुरो समस्याग्रस्त घोषणा गर्नुपर्छ, छानबिन समिति बनाउनुपर्छ र सञ्चालक समिति र ऋणीहरूको चल अचल सम्पत्ति लिलाम गरेर पीडितहरूको पैसा फिर्ता गराउनुपर्छ। एउटा सिम्पल तरिका छ गर्यो भने। तर यो सानो काम पनि गर्न नचाहेको कारणले आज हामी धरना दिन बाध्य भएका छौँ।
यो तपाईँहरूको धरना, यो खबरदारी कहिलेसम्म रहन्छ? अब
यो त अनिश्चितकालसम्म थाहा छैन। मलाई लाग्छ जबसम्म हामी बाँच्छौँ तबसम्म हामी कराइरहन्छौँ। जुन दिन यो समस्याको समाधान गर्छ त्यो दिनदेखि हामी यहाँ बोल्नेवाला छैनौँ, कराउनेवाला छैनौँ। जसले फिर्ता गराउँछ त्यसलाई हामी भगवान मानेर शिरमा बोकेर हिँड्छौँ।
30,000 जति पीडित भन्नुभयो, तर तपाईँहरू किन 5-7 जना मात्रै आउनु भएको छ यहाँनिर चाहिँ?
मैले अघि पनि भने कति भ्याउँदैनन् होइन, कतिको आफ्नो घर परिवार पाल्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, हातमुख जोड्नुपर्ने हुन्छ र कति चाहिँ पार्टीको डरले आएका छन्, अनि कति टाठा बाटा जति पार्टीको सदस्य लिएर बसेका छन्, अनि कति चाहिँ आफ्नो त्यो विभिन्न भ्रममा परेर बसेका छन्, आफ्ना पार्टीका नेताले जे भन्यो त्यही सत्य मान्छन् र कतिलाई चाहिँ के भनेको छन् भने पैसा फिर्ता हुँदैन, तपाईँहरू अब माया मार्दा हुन्छ।
आन्दोलनमा निस्किनु हुँदैन, सडकमा निस्किनु हुँदैन भन्ने किसिमको कुराहरू गरिरहेका छन्, निरुत्साहित गर्ने काम गरिरहेका छन्, कमजोर बनाउने काम गरिरहेका छन्। र राजेश खिम्दुङलाई पनि विभिन्न षड्यन्त्र गरेर, विभिन्न संयन्त्र लगाएर चाहिँ कमजोर बनाउने कोसिस गरिरहेका छन्, तर सक्नेवाला छैनन्। यिनीहरूको अवश्य हार हुन्छ भन्ने मैले बुझेको छु।
यो तपाईँको 4 बुँदे माग हो।
हाम्रोमा जम्मा 5वटा माग छ।
5 बुँदे।
जसले बाटोको नाममा भएको घर जग्गा फुकुवा घर, यो जति पनि हाइवे छ यो सबै घर जग्गाहरू रोका छ, 1300-1400 छ। बिना अर्थ 13 नम्बरको घर जग्गा रोका, 0 पोइन्टदेखि माथितिर शिवधाराको घर जग्गा जमिनहरू पुरै रोका छ। लगभग पनि त्यहाँ 3500 4000 घर परिवार छ। र बसपाको नाममा पनि घर जग्गा रोका छ, त्यो विवाद छ, त्यो समाधान गर्नुपर्छ। यो 15-20 वर्षदेखिको समस्या हो। र एयरपोर्टको नाममा पनि घर जग्गाहरू रोका छ 15-20 वर्षदेखि। त्यहाँका जनताहरू रोइराखेका छन्, कराइराखेका छन्, चिच्याइराखेका छन्, कसैले आवाज उठाउन सकेका छैन, कसैले बोल्न सकेका छैन। त्यही पीडितहरूको आत्मालाई बुझेर, उहाँहरूको उसलाई हृदयलाई बुझेर चाहिँ हामी आज सडकमा जुन धरना बस्न बाध्य भएका छौँ।
यो समस्याको समाधान चाहिँ कहिले होला? र तपाईँ काठमाडौँ पनि जानुभएको थियो क्यारे हो यो सहकारीको समस्या लिएर,
काठमाडौँमा पनि हामीले त्यहाँ विज्ञहरू, बौद्धिकहरू, सहकारीविद, कानुनविदहरूसँग हामीले सल्लाह लिएका छौँ।
के भन्नुभयो उहाँहरूले चाहिँ तपाईँहरूलाई?
र उहाँहरूले के भन्नुभयो भने सबै अधिकार स्थानीयलाई दिएको छ, केन्द्रमा छैन। तर केन्द्रले चाह्यो भने आदेश गराएर भए पनि काम गराउन सक्छ, तर केन्द्रले चाहेको छैन। र केन्द्र सरकारमा दबाब दिनुभन्दा स्थानीय सरकारमा दबाब दिनु धेरै सजिलो हुन्छ। तपाईँहरू धराने जनताहरू सडकमा निस्किनु सक्यो भने एक हप्ताभित्रमा लगभग पनि 30,000 सहकारी पीडितहरूमध्येमा 4-5 हजार पीडितहरू मात्रै सडकमा निस्किदियो भने एक हप्ताभित्रमा स्थानीय सरकार झुक्न सक्छ। र तपाईँहरूले जे भन्नु त्यही स्थानीय सरकारले काम गर्न बाध्य हुनेछन्। तर त्यहाँका पीडितहरूलाई चाहिँ तपाईँहरूले जगाउनुपर्छ भन्ने कुरा गरेको कारणले गर्दाखेरि अब हामीले सबै नियम कानुन बुझिसकेका छौँ र अब हामीलाई कसैले पनि झुक्काउन छक्काउन सक्नेवाला छैन। अब हामी सक्दैनौँ, अब हाम्रो हातमा अधिकार छैन, ए अदालतमा मुद्दा छ, ए कानुनले मान्दैन भनेर त्यो हामीलाई झुक्काउने कोसिस नगर्दा पनि हुन्छ। त्यो चाहिँ लाटा लाटी सिधा सादाहरूलाई मात्रै त्यस्तो खालको जवाब दिनुहोला भनेर म चाहिँ अनुरोध गर्दछु।
सहकारी पीडितको पैसा फिर्ता हुने सम्भावना कति पर्सेन्ट देख्नुभयो?
म त के हुन्छ भने सहकारी पीडितहरू जागिदियो भने 100% पैसा फिर्ता हुन्छ। म ठोकुवाको साथमा भन्छु, यदि सहकारी पीडितहरूले हामीले भने जस्तो कुरा सुनिदियो भने हामी 4 वर्षभित्रमा हाम्रो सहकारीको पूर्ण रूपमा पैसा फिर्ता गराउन सकिन्छ। यो चाहिँ म आत्मविश्वास र ठोकुवाको साथमा म भन्न सक्छु।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।